नमस्कार साथीहरू, welcome to Easy English Nepal. म तपाईहरूलाई इजी र सिम्पल वेमा इङ्ग्लिस सिकाउँछु। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदम युजफुल हुनेछ। आज हामी इङ्ग्लिसको एकदम बेसिक कुराहरू सिक्नेछौँ। यो भिडियो हेरिसकेपछि तपाईँले डेली युज हुने धेरै इङ्ग्लिस वर्ड्स र सेन्टेन्सहरू बोल्न सक्नुहुनेछ। सो भिडियो स्किप नगरी लास्टसम्म हेर्नुहोस्। How can I help you? How can I help you लाई नेपालीमा के भनिँदो रहेछ? म तपाईँलाई कसरी मद्दत गर्न सक्छु? यदि तपाईँले म तपाईँलाई कसरी मद्दत गर्न सक्छु भनेर अङ्ग्रेजीमा भन्नु पर्यो भने चाहिँ how can I help you, म तपाईँलाई कसरी मद्दत गर्न सक्छु भनेर भन्नुपर्छ। I need some information. I need some information. मलाई केही जानकारी चाहिन्छ। मलाई केही जानकारी चाहिन्छ भन्नको लागि चाहिँ अङ्ग्रेजीमा के भनिँदो रहेछ त? I need some information. I need some information. Can you show me? Can you show me? के तपाईँ मलाई देखाउन सक्नुहुन्छ? यदि तपाईँले के मलाई देखाउन सक्नुहुन्छ भन्नु पर्यो भने चाहिँ अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Can you show me? Can you show me? के तपाईँ मलाई देखाउन सक्नुहुन्छ भनेर भन्न सकिन्छ। I have a question. I have a question. मसँग एउटा प्रश्न छ। मसँग एउटा प्रश्न छ भनेर कसैलाई यदि सोध्नु पर्यो भने चाहिँ अङ्ग्रेजीमा के भनिँदो रहेछ? I have a question. मसँग एउटा प्रश्न छ। Feel free to ask. Feel free to ask. निर्धक्क भएर सोध्नुहोस्। यदि कसैले तपाईँलाई केही सोध्छ र अङ्ग्रेजीमा आफूले भन्नु पर्यो भने चाहिँ निर्धक्क भएर सोध्नुहोस् भन्नको लागि चाहिँ feel free to ask. Feel free to ask. निर्धक्क भएर सोध्नुहोस्। That's a good question. त्यो राम्रो प्रश्न हो। यदि तपाईँले कसैले प्रश्न सोध्यो भने चाहिँ त्यो राम्रो प्रश्न हो भन्नुको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ त? That's good question. That's good question. त्यो राम्रो प्रश्न हो भनेर भन्न सकिन्छ। Let me explain. Let me explain. मलाई बुझाउन दिनुहोस्। कुनै कुरा हजुरले सम्झाइराख्नु भएको छ भने मलाई बुझाउन दिनुहोस् न भन्नुको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ? Let me explain. मलाई बुझाउन दिनुहोस्। Let me explain. मलाई बुझाउन दिनुहोस्। Now it's clear. Now it's clear. अब स्पष्ट भयो। मैले बुझेँ, अब स्पष्ट भयो भन्नुको लागि तपाईँले इङ्ग्लिसमा के भन्नु पर्दो रहेछ त? Now it's clear. अब स्पष्ट भयो। Now it's clear. I am learning every day. I am learning every day. म हरेक दिन सिकिरहेको छु। तपाईँले के सिक्नु भएको छ? यदि म हरेक दिन सिकिरहेको छु भन्नुको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ त? I am learning every day. म हरेक दिन सिकिरहेको छु भनेर भन्न सकिन्छ। I want to improve my English. I want to improve my English. म आफ्नो अङ्ग्रेजी सुधार्न चाहन्छु। म आफ्नो अङ्ग्रेजी सुधार्न चाहन्छुलाई अङ्ग्रेजीमा के भनिँदो रहेछ त? I want to improve my English. म आफ्नो अङ्ग्रेजी सुधार्न चाहन्छु। I want to improve my English. Practice is very important. Practice is very important. अभ्यास धेरै महत्त्वपूर्ण छ। हो, त्यसैले इङ्ग्लिस सिक्नको लागि अभ्यास धेरै महत्त्वपूर्ण छ। अभ्यास धेरै महत्त्वपूर्ण छ भन्नको लागि अङ्ग्रेजीमा या इङ्ग्लिसमा के भनिँदो रहेछ त? Practice is very important. अभ्यास धेरै महत्त्वपूर्ण छ। Today is a special day. Today is a special day. आज विशेष दिन हो। यस, तपाईँले आज मेरो विशेष दिन हो भन्नको लागि today is my special day yeah today is a special day, आज विशेष दिन हो भनेर भन्न सकिन्छ। I am very excited. Excited भनेको उत्साहित, हर्षित, खुसी है। I am very excited. म धेरै उत्साहित छु। आज तपाईँ खुसी हुनुहुन्छ भने चाहिँ के भन्न सक्नुहुन्छ अङ्ग्रेजीमा? I am very excited. म आज धेरै खुसी छु। What's your opinion?
What's your opinion? Opinion भनेको विचार है। What's your opinion? तपाईँको विचार के छ? यदि तपाईँले आफ्नो साथीलाई या अरू कसैलाई तपाईँको विचार के छ भनेर भन्नको लागि what's your opinion, what's your opinion, तपाईँको विचार के छ भनेर भन्न सकिन्छ। That's a great idea. That's a great idea. यो उत्कृष्ट विचार हो। ग्रेट भनेको उत्कृष्ट है। That's a great idea, त्यो उत्कृष्ट विचार हो। अनि तपाईँलाई कुनैको कुरा चाहिँ मन पर्यो भने चाहिँ यस राम्रो लाग्यो भने या यो चाहिँ राम्रो छ भन्नको लागि that's a great idea, त्यो उत्कृष्ट विचार हो भनेर भन्न सकिन्छ। I like your idea. I like your idea. मलाई तिम्रो विचार मन पर्यो। आइडिया भनेको विचार है। I like your idea, मलाई तिम्रो विचार मन पर्यो। तपाईँलाई अरू कसैको विचार मन पर्यो भन्नको लागि या मलाई तिम्रो विचार मन पर्यो भन्नको लागि चाहिँ के भनिँदो रहेछ त? I like your idea. Let's try it. Let's try it. यसलाई प्रयास गरौँ। यस, तपाईँले कुनै काम गर्नुभयो र सक्सेस भएको छैन भने चाहिँ let's try it, यसलाई प्रयास गरौँ भनेर अङ्ग्रेजीमा भन्न सकिन्छ। अर्थात् यसलाई प्रयास गरौँलाई अङ्ग्रेजीमा let's try it भनेर भनिँदो रहेछ। Don't be afraid of mistake. Don't be afraid of mistake. Don't be afraid of mistake. गल्ती गर्न नडराउनुहोस्। ल हेर्नु त, गल्ती गर्न नडराउनुहोस् भन्नको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Don't be afraid of mistakes. Everyone makes mistake. Everyone makes mistake. सबैले गल्ती गर्छन्। हेर्नु त, हजुरले पनि गल्ती गर्नुभएको छ। इजी इङ्ग्लिस नेपाललाई सब्सक्राइब नगरेर ल सब्सक्राइब गरिदिनु त। सबैले गल्ती गर्छन् लाई अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Everyone makes mistakes. हो, तपाईँ पनि मिस्टेक गर्नुभएको छ, सबैले गल्ती गर्छन्। Mistake help us learn. Mistakes help us learn. गल्तीले हामीलाई सिक्न मद्दत गर्छ। अस भनेको हामीलाई जनाउँछ है, लर्न भनेको सिकाइ, मिस्टेक भनेको गल्ती, हेल्प भनेको सहयोग या मद्दत है। Mistakes help us learn, गल्तीले हामीलाई सिक्न मद्दत गर्छ भनेर भन्न सकिन्छ। Time is very valuable. Time is very valuable. Valuable भनेको मूल्यवान है। समय धेरै मूल्यवान छ। Time is very valuable. Time is very valuable. समय धेरै मूल्यवान छ, त्यसैले इङ्ग्लिस पढ्नुहोस्। I am doing my best. I am doing my best. म आफ्नो सक्दो प्रयास गरिरहेको छु। यदि तपाईँले म आफ्नो सक्दो प्रयास गरिरहेको छु भन्नको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ त? I am doing my best. म आफ्नो सक्दो प्रयास गरिरहेको छु भनेर भन्न सकिँदो रहेछ। ल हजुरहरूले भन्नुहोस् त, I am doing my best. That's all I can do. That's all I can do. मैले गर्न सक्ने यति नै हो। Yes, that's all I can do. मैले गर्न सक्ने यति नै हो। मैले गर्न सक्ने यति नै हो भन्नको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ त? That's all I can do. That's all I can do. I am proud of myself. I am proud of myself. म आफूमाथि गर्व गर्छु। म आफूमाथि गर्व गर्छु भन्नको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ त? I am proud of myself. I am proud of myself. म आफूमाथि गर्व गर्छु। Believe in yourself. Believe in yourself. आफूमाथि विश्वास गर्नुहोस्। बिलिभ भनेको चाहिँ विश्वास है, सेल्फ भनेको चाहिँ आफू अर्थात् म है, सेल्फ भनेको आफू नै हुन्छ। बिलिभ इन योरसेल्फ, आफूमाथि विश्वास गर्नुहोस् भन्नको लागि अङ्ग्रेजीमा believe in yourself. You can achieve your goals. You can achieve your goals. तपाईँले आफ्नो लक्ष्य पुरा गर्न सक्नुहुन्छ। You can achieve your goals. तपाईँले आफ्नो लक्ष्य पुरा गर्न सक्नुहुन्छ। गोल्सको अर्थात् लक्ष्य है, अचिभ भनेको चाहिँ पूर्ण, पुरा गर्नु है। You can भनेको तिमीले गर्न सक्छौ भन्ने हुन्छ। नेभर स्टप ड्रिमिङ, हेर्नु त, नेभर स्टप ड्रिमिङ, सपना देख्न कहिले नछाड्नुहोस्। सपना देख्न कहिले नछाड्नुहोस्। नेभर स्टप ड्रिमिङ, सपना देख्न कहिले नछाड्नुहोस् लाई अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Never stop dreaming. Never stop dreaming, सपना देख्न कहिले नछाड्नुहोस्। आजको भिडियो यति नै। यो भिडियोबाट केही नयाँ सिक्नुभयो भने भिडियो लाइक गर्नुहोला र यस्तै इङ्ग्लिस लेसनको लागि इजी इङ्ग्लिस नेपाललाई सब्सक्राइब गर्नुहोला। पार्ट 9 मा हामी डेली कन्भर्सेसन इङ्ग्लिस सिक्नेछौँ। Thank you so much for watching. See you in the next video.